नमस्कार, जनताद्वारा जनताको लागि जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी छौँ कार्यक्रम सन्दर्भमा। आजको सन्दर्भमा हामीसँग हुनुहुन्छ सबैजना नेपालीहरूको हिरो हुनुहुन्छ। आजको बसाइमा दयाहाङ राई हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई सन्दर्भमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हाल खबर?
ठिकठाक छ।
सबैजनाको हिरो, लिड हिरोको रूपमा तपाईँलाई चिन्नुहुन्छ, आफूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हिरो हुनु बडा गाह्रो छ हैन। सन्दर्भ अहिले नेपालको सन्दर्भ पनि हिरोकै खोजी होला। हिरो हैन, आइडल पर्सन अथवा राजनीतिक रूपमा अथवा समग्र सामाजिक रूपमा पनि यो हिरो भन्ने चाहिँ नि अहिलेको सन्दर्भलाई हेर्दा एकदमै अस्थायी जस्तो लागिरहेछ हैन, थाहै भएको देख्थिनँ म। त्यसकारणले मैले कुनै सिनेमामा हिरोको रूपमा काम गरेँ होला, तर समग्र म एउटा अभिनेता चाहिँ हुँ, अभिनय गर्छु, हिरोको अभिनय गर्छु।
हिरोको लङ लास्टिङ हुँदैन भन्न खोज्नुभयो यहाँले?
अहिले मैले बाँचेको समयलाई हेर्दाखेरि, जन्मेदेखि मैले बुझेदेखि सामाजिक राजनीतिक रूपमा हेर्दाखेरि त्यस्तो हिरो देखिएन होला अथवा हामीले पत्याइएन होला है आजको दिनसम्म हेर्दाखेरि। नत्र भने हामी राजनीतिक रूपमा अथवा अरू हिसाबले हामी स्थायी हुन सकेको छैनौँ होइन। हाम्रो दिनैपछि राजनीतिक रूपमा हेर्ने कसैलाई हिरो मानिरहेको हुन्छ, उसैलाई भोलिपल्ट भिलेन मानिरहेको छ। हाम्रो मानसिक रूपमा पनि एकदम छिटो छिटो फेरबदल भइरहेछ होला। त्यसकारण मैले गर्ने प्रोफेसन जो हो, एउटा अभिनेताले एउटा क्यारेक्टरमाथि काम गर्ने, त्यो पनि मेरो एउटा फिल्मको लागि एउटा अस्थायी होला, त्यो मेरो मैले गरेको भूमिका मात्रै होला होइन। तर समग्रमा म चाहिँ अभिनेता मात्रै हुँ।
अभिनेता मात्रै हो। तर वान एन्ड आर्मी तपाईँ हुनुहुन्छ, किनभने त्यो फिल्मको चाहिँ जुन फिल्ममा तपाईँ प्रवेश गर्नुहुन्छ, जुन फिल्ममा तपाईँलाई एक्टिङ गर्नुहुन्छ, तपाईँलाई दर्शकले हिरोको रूपमा हेर्नुहुन्छ।
हजुर,
र पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा, पत्र पत्रिकाहरूमा पत्रकारज्यूहरूले पनि हाम्रो दयाहाङ राई आफै नै लिड हिरो गर्न सक्ने सक्षम हुनुहुन्छ र दर्शकले उहाँलाई हिरो नै मानिराख्नु भएको छ भन्ने कुराहरू आइरहेको थियो। यसै सन्दर्भमा मैले कुरा कोट्याएँ कि
यसको लागि उहाँहरूले त्यो रूप लिनुहुन्छ, त्यसरी गर्नुहुन्छ भने मैले पनि कतिपय ठाउँमा त्यो जिम्मेवारी निभाएको छु होइन। कति सिनेमाहरूमा रिस्क मोलेरै मैले आफूले तपाईँले भन्नुभयो जस्तो त्यो भूमिकाहरूमा काम गरिरहेको छु।
स्टार्टिङ कुन थियो फिल्म यहाँको?
मेरो अनागरिक भन्ने थियो एउटा, अनागरिक, अनागरिक हजुर।
नागरिक होइन, अनागरिक।
यो चाहिँ नि त्यति बेला 60-61 सालतिर एउटा सामाजिक भनौँ न त्यो दुईटा गुरुङ कम्युनिटीभित्र पनि पूर्व र पश्चिममा भाषाको हिसाबले अथवा सांस्कृतिक हिसाबले विभाजित हुनुहुन्छ। विभाजित त नहुनु, दुईटा संस्कारमा हुर्किनु भएको रहेछ।
भाषाभाषीको चलचित्र थियो यो,
भाषाभाषीको थिएन, मतलब
किनभने हामीले अनागरिक फिल्मको नाम चर्चामा आएन नि।
चर्चामा आएन। यो चाहिँ नि श्रवण मुकारुङले लेख्नुभएको स्टोरी थियो। रामबाबु गुरुङ जसले चाहिँ पछि कबड्डी भनेर सिनेमा बनाउनु भएको थियो, उहाँले बनाउनु भएको थियो।
हजुर,
तर त्यति बेला सानो फिल्म चाहिँ थियो भन्नु मिल्छ, किनभने त्यति बेला रिलको जमाना थियो। तर डिजिटल मलाई लाग्छ 390 भन्ने क्यामेरा त्यतिर पपुलर थियो, त्यो सिनेमा त्यसले खिचेको सिनेमा थियो। त्यति बेला भन्दाखेरि चाहिँ नै डिजिटल सिनेमा अथवा भिडियो फिल्म भनिने गरिन्थ्यो होइन। मैले मेरो त अभिनय हो, जुन मिडियममा गरे पनि, अब त रिलमा होस् अथवा तपाईँको डिजिटल क्यामेरामा होस् अथवा अरू अरू त्यसका पनि डिजिटलमा पनि विभिन्न आइरहेको क्यामेरा होस्, मैले अभिनय नै गर्ने हो होइन। त्यो हिसाबले मेरो लागि त केही फरक परेन एउटा। तर मैले भन्दाखेरि चाहिँ नै त्यतिखेर चलन चल्तीको हिसाबमा चाहिँ एउटा भिडियो फिल्म भनेर भनिन्थ्यो। त्यो गरेको
दयाहाङ राई कबड्डी फिल्मबाट चर्चामा आउनुभयो।
चर्चाको हिसाबले त्यसले मलाई पपुलारिटीमा स्थापित गरायो होला। लुटबाट म पपुलर चाहिँ नै भएँ भनौँ होला होइन। तर त्योभन्दा अगाडि मैले दासढुङ्गा भन्ने सिनेमा गरेको थिएँ, त्यसले चाहिँ मलाई खास अभिनेता बनायो। जुन कुरा ल्याउनुहुन्छ भने अनागरिक पछाडि मैले यो हाइवे भन्ने सिनेमा गरेको थिएँ, जो चाहिँ बर्लिन फिल्म फेस्टिभलमा त्यहाँ प्रिमियर भयो। त्यस पछाडि आएर तपाईँको दासढुङ्गा यिनै यिनै सिनेमाहरू काम गरेँ।
दासढुङ्गाले त चर्चा पनि कमाएको थियो होइन?
हजुर हजुर हजुर।
सोही चलचित्रबाट आफूलाई अभिनेताको रूपमा अगाडि बढाउनु भयो यहाँले।
म अब अलिकति कन्फिडेन्ट भएँ, म चाहिँ अभिनय गर्न सक्दो रहेछु भन्ने भयो।
र अहिलेको यतिखेरसम्मको कुरा गर्नुपर्दाखेरि दयाहाङ राईलाई जुन उमेरको हिरोइनहरू पनि फिट हुन्छ भन्नुहुन्छ।
होइन, अब त्यो यस्तो होला, माया प्रेमको दृष्टिकोणले हेर्ने अथवा दुईजनाको केमिस्ट्री चाहिँ नै माया प्रेम भनौँ स्क्रिनमा गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाबले हेर्दा नि त्यो अलिकति अप्ठ्यारो भन्ने बुझाइ होला, तर माया प्रेम त जुन उमेरकासँग पनि जति बेला पनि भनौँ न जुन उमेरकासँग पनि एउटा मन मिल्ने कुरा हुन्छ, त्यसरी नै चल्ने कुरा हो। यो त्योभन्दा अरू कुरा त अब तपाईँको कोही मेरो दिदी भएर, कोही मेरो बहिनी भएर, कोही मेरो छोरी भएर, भतिजिनी भान्जी भएर पनि त फिल्ममा काम गर्न सकिन्छ नि। अनि उमेरको कारणले यो कारणले त्यो हुन्छ जस्तो मलाई लाग्दैन।
र अहिलेसम्मको फेरि मैले कुरा गरेँ, जति चाहिँ लुट, कबड्डी अन्य अन्य चलचित्रहरूबाट तपाईँले चर्चा कमाइराख्नु भएको थियो, अहिले फेरि ठ्याक्कै जेनेरेसन हल्का चेन्ज भइदियो, कथावस्तु मोड दियो होइन, कथावस्तुहरू कुन चल्छ कुन चल्दैन भन्ने कुरो स्क्रिप्ट राइटरलाई, स्वयं फिल्म बनाउनेहरूलाई पनि थाहा नहुन थाल्यो।
हजुर हजुर हजुर।
अलिकति पछि पर्नु भयो फेरि अहिले?
मैले मेरो काम अथवा मेरो कामबाट त म पछि हटेको छैन है, यो अलिकति अप्ठ्यारै कुरा होला। अब बजारसँग जाने सन्दर्भमा मैले बजारमुखी चलचित्रहरू पनि गर्दै आएँ। जुन हिसाबले बजारलाई हेर्ने हो भने मैले जो बेला कबड्डी अथवा लुट सिनेमा गएँ, अहिले नै बजार त्यसैको ट्रेन्डको पछाडि छ होइन, त्यही दुइटै सन्दर्भमा सिनेमाहरू घुमिरहेको छ। अब अर्को हिसाबले मैले पछिल्लो समय व्हाइट सन भन्ने सिनेमा खेलेँ, जो चाहिँ अन्तर्राष्ट्रिय रूपमा बेसरी चर्चा पायो। अहिले पनि तपाईँको भनौँ न भेनिसदेखि Venice film festival, Singapore film festival अथवा सिङ्गापुर र पाम स्प्रिङ दुईवटा फिल्म फेस्टिभलमा बेस्ट अवार्ड नै पायो होइन मुभीले। अहिले पनि अब अस्करको लागि यहाँदेखि नोमिनेट भएर एलएमा लभिङ भइरहेको छ, जो अहिले चाहिँ सिनेमा नेपाली सिनेमामा त्यो उचाइमा पुगेको छ होइन। यसरी काम गरिरहेको छु। अब व्यावसायिक हिसाबले अरूलाई अरू हिसाबले हेर्ने भनेदेखि मैले गरेको काम अथवा जे गरेँ त्योभन्दा छुटकारा चाहिँ व्यावसायिक हिसाबले मैले पाउन सकेको छैन होइन। मतलब तपाईँले भन्नुभयो जस्तो बजारलाई नै हेर्ने हिसाबले हामीले सिनेमा नेपाली बजार भनौँ न, बजार चलन चल्तीको बजार, सिनेमा त बजारकै लागि बनाउने हो, तर चलन चल्तीको बजारभन्दा उम्किनु नसकेको कारणले केही कारणले म ब्याक हटेको छु होइन। केही सिनेमाहरू कम गरिरहेको छु अथवा कुनै सिनेमा काम छानेर गरिरहेको छु अथवा त्यो होला। पछिल्लो समय मैले निकै अगाडि गरेको तान्द्रोको कुरा गरौँ। तान्द्रो सिनेमा यही 24 गते रिलिज हुँदैछ होइन। त्यसलाई हेर्नुहुन्छ भने पनि त्यो मेरो टाइपको सिनेमाहरू, मैले आफूले रुचाएको सिनेमाहरू र मैले आफूले सर्भाइभ गर्नुको लागि मैले जाने काम जम्मा जम्मी यति हो। अनि यही काममा पनि अलिकति व्यावसायिक सिनेमा भनौँ न, अलिकति बढी बजारमुखी सिनेमाहरूमा पनि आफूले सर्भाइभ गर्नलाई फिट त भइरहनु पर्यो। त्यो कारणले गर्दा तलमाथि गर्दाखेरि घरि के हुन्छ घरि के हुन्छ।
अहिले तान्द्रोमा व्यस्त हुनुहुन्छ यहाँ, यही कार्तिक 24 गते विभिन्न हलहरूमा लाग्दैछ।
हजुर हजुर
तान्द्रोको अर्थ हामी झिनो एउटा आशा भनेर लिन्छौँ।
हो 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 हो।
यहाँ चाहिँ धेरैजना क्यारेक्टरहरू हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले।
धेरैजना हुनुहुन्छ यसमा, जस्तो रामबाबु गुरुङ हुनुहुन्छ, डिरेक्टर आफै खेल्नु भएको छ। मेरो थिएटरको साथीहरू मणिराम पोखरेल, कमलमणि नेपाल, राजन खतिवडा, सरस्वती चौधरी, शारदा अधिकारी, सुदाम सिके होइन, अब थुप्रो धेरैजना म सँगसँगै मेरो समकालीन थिएटरका अभिनेताहरू जो सिनेमामा कम खेल्नुहुन्छ, कम रुचि गर्नुहुन्छ, उहाँहरूसँग मैले काम गर्ने मौका पाएको छु होइन। धेरै नै हुनुहुन्छ। यो चाहिँ आजभन्दा 3.5-4 वर्ष अगाडि हामीले काम सकेको थियौँ होइन। यसले पनि विभिन्न फेस्टिभलहरूमा भाग लिएर आएको थियो। नेपाल रिलिज चाहिँ नै अब व्यावसायिक भनौँ न, पुरै बजारमुखी सिनेमा होइन है।
जस्तै तान्द्रोको अर्थ जस्तै फिल्म त्यस्तै छ कि योभन्दा बास छ?
हजुर
यहाँलाई कुन रूपमा दर्शकहरूले चिनेर हलसम्म हेर्न जानुहुन्छ? किनभने कार्तिक 24 गते यही नै आउँदैछ होइन?
हो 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 हो। मुख्य गरेर यो सिनेमा चाहिँ नि एउटा सत्य घटनामा आधारित हो। त्यति बेला जनयुद्ध भएको बेलाको एउटा कथा, गङ्गाबहादुर लामा भन्ने एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ नि तत्कालीन नेकपा माओवादीको एउटा मुख्य जिम्मेवार व्यक्तित्व हुनुहुन्थ्यो रहेछ। उहाँले एक समय उहाँको जीवनमा एउटा नसोचेको घटना घट्यो, जो चाहिँ नै भनौँ न क्रस फायरिङ नै हो त्यति बेलाको। तर उहाँले नसोचेको टाइममा भयो। अब हुने नै त्यो क्रस फायरिङ त त्यति बेला अब, तर उहाँले त्यसलाई एउटा किताब लेख्नुभएको रहेछ। त्यो किताबमा धेरै उहाँको भोगाई एकदमै गजब छ होइन। त्यो अब त्यति बेलाको जनयुद्ध चाहिँ को एउटा भनौँ न एउटा आनन्दको टुक्रा पढ्न सकिन्छ, तर हामीलाई चाहिँ सानो घटना सामदेन भुटिया र उपेन्द्र सुब्बा यसको राइटर र डिरेक्टरलाई एउटा टुक्रा मन पर्यो, जो कि उहाँलाई गोली लागिसकेपछि उहाँ भाग्यवश बाँच्नु सक्नुभयो। तर कसरी बाँच्नु सक्नुभयो भने त सिनेमामा छ, तर उहाँले 5 दिन चाहिँ नि त्यही ठाउँमा जहाँ गोली लाग्यो उहाँ अलिकति छलिएर बस्नुभयो पछाडि 5 दिन चाहिँ नि त्यो गाउँमा जो आफ्नो साथीहरू अथवा गाउँलेले थाहा पाइन्जेलसम्म, थाहा नपाइन्जेलसम्म भनौँ न, थाहा नपाइन्जेलसम्म चाहिँ उहाँले कसरी एक्लै बाँच्नु सक्नुभयो भन्ने कथा हो मुख्य कुरा चाहिँ।
भनेपछि दर्शकहरूले हलसम्म जानुहुँदाखेरि यहाँहरूको बुझाइमा, यहाँहरूको भनाइमा, दर्शकको बुझाइमा यो जनयुद्धकालको कथा हो, यो त पहिला पनि धेरै फिल्महरू आइसकेका छ, कतै जनयुद्धलाई नै समेटेको भएर चाहिँ दर्शकहरू हलसम्म जानलाई सोच्न बाध्य हुने हो कि?
हो होइन, अब त्यो त उहाँहरूको टेस्टको कुरा हुन्छ होइन, उहाँलाई के टेस्ट मनपर्छ।
योभन्दा अगाडि तपाईँले धेरै फन्नी चलचित्रहरू गरिराख्नु भएको छ होइन, आफू धेरै सिरियस नभएर पनि कामहरू गरिराख्नु भएको छ, यसमा सिरियसली पनि धेरै छ। यहाँलाई हेर्नको लागि, तान्द्रो हेर्नको लागि कार्तिक 24 गते त्यो कारणले पनि जानुपर्छ।
हो, पक्कै पनि त्यो मात्रै पनि होइन, हामी सर्भाइभ कसरी गर्दो रहेछौँ मान्छेको जीवनमा। जनयुद्ध अथवा त्यो घटना अथवा यी घटना सिनेमामा देखाइएको घटनाभन्दा अरू बाहेकका घटनाहरू पनि घट्न सक्छ, तर उहाँ चाहिँ कसरी सर्भाइभ गर्नुभयो मतलब त्यो भोगाई हेर्नको लागि पनि अथवा त्यो भोगाईबाट सिक्नको लागि पनि, विशेष गरेर यसमा चाहिँ मान्छेका भावनाहरूको कथा छ, यी कथालाई समेटिएको छ होइन, संवेदनालाई समेटिएको छ। त्यस कारणले इन्टरटेनको लागि मात्रै पनि होइन, त्यो समय हामीले कसरी बाँचेको रहेछौँ भन्ने एक किसिमको महसुस गर्नको लागि पनि जानुपर्छ होला। अब जानै पर्छ भन्ने जोड त होइन होइन, उहाँले देख्न चाहिँ पाउनुहुन्छ, जो जानुहुन्छ उहाँले चाहिँ ती कुराहरू देख्न पाउनुहुन्छ।
अब धेरैजसो दर्शक साथीहरूले पार्टीगत कुराहरूलाई पनि लिनुहोला, यसरी नलिनुहोस्, किनभने तान्द्रो एउटा झिनो आशा हो, जुन आशामा उहाँ बाँच्नु भएको थियो, कसरी बाँच्नु भएको थियो, आफ्नो जीवनलाई कसरी अगाडि बढाउनु भएको थियो, जीवनका भोगाईहरू समेटिएका छन् तान्द्रो चलचित्रमा।
हो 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 हो, मुख्य कुरा त पार्टीको कुरा गर्नुभयो, अब त्योभन्दा फरक भएरै हामीले हेर्नुपर्छ हामी होइन। किनभनेदेखि जुन किसिमको नेपालमा 10 वर्ष आफ्नो आफ्नो भाषामा कसैले जनयुद्धमा कसैले क्रान्ति भने पनि अथवा के भने पनि एक किसिमको राजनीतिक परिवर्तन उथलपुथल भएको थियो, त्यो भएरै हामी यहाँ आजको दिनमा आइरहेका छौँ होइन। त्यो समय कसरी हामी बाँचेको रहेछौँ भन्ने कुरा पनि त त्यहाँ होला नि होइन। त्यो एकजनाको भोगाइ मात्रै नहोला, त्यहाँ गाउँलेको भोगाइ होला, त्यहाँ अरू छरछिमेकको वरिपरि उहाँका इष्टमित्रका भोगाइहरू होला, ती भोगाइहरू नै छ यसभित्र, हामीले बाँचेको कुराहरू नै देख्न सक्छौँ।
धेरै नै व्यस्त हुनुहुन्छ, अघि मैले भने, अहिले तपाईँ हल्का छायामा पर्नु भएको, किनभने नयाँ पुस्ताले उहाँहरूको चाख बढिरहेछ, दिन प्रतिदिन उहाँहरूको डिमान्ड बढिरहेको छ, चलचित्र बनाउनेको भन्दा पनि हेर्नेहरूको डिमान्ड बढिरहेको छ, कुन चलचित्रलाई मन पराउने कुनलाई मन नपराउने उहाँहरूकै हातमा रहेको छ। एकपछि अर्को गर्दै चलचित्रमा यहाँ काम गरिराख्नु भएको छ, धेरै समय मुस्ताङ पनि बस्नुभयो कान्छीको लागि, कान्छीको धेरै हल्ला चल्ला हल्ला भइरहेको छ सबैतिर सर्वत्र।
हजुर हजुर,
यो त अझ टाइम छ, माघमा लाग्ने चलचित्र हो,
हो हो हो, माघ 26 गते भन्नुभएको छ।
यसको बारेमा त हामी अलिक पछि नै चर्चा गरौँला। चलचित्रकै लागि यहाँ जन्मिनु भयो,
अहिले आएर सम्झिँदाखेरि चलचित्र मात्रै नभएर म आर्टको लागि जन्मे आउँला जस्तो फिल हुन्छ मलाई। किनभने बच्चा बेला अहिले फर्केर मैले थाहा पाउन्जेल समय बच्चा बेलाको समयसम्मलाई मैले फर्केर हेर्दाखेरि मेरो एक्टिभिटिज अथवा मेरो सोच्ने तरिका, मैले महसुस गर्ने तरिका, मेरो आर्ट बाहेक केही पनि थिएन। भलै म जहाँ जन्मेँ जहाँ हुर्केँ त्यो ठाउँमा त्यो वातावरण थिएन होला, तर त्यो वातावरण खोज्दै थिएछु। त्यही खोजीको कारण म काठमाडौँ आएँ। काठमाडौँ आएर नै मैले त्योभन्दा टाढाको कुरालाई हेरिन रहेछु भनेर सम्झेर ल्याउँदाखेरि चाहिँ अहिले म भन्न सक्छु कि साँच्चीकै म यो अभिनय अथवा यो अभिनय कला अथवा यो नाटक यसैको लागि जन्मे हो।
तर चलचित्र क्षेत्रमा विश्वास जमाउन निकै गाह्रो छ नि।
एउटा कुरा त यो विश्वास भन्ने कुरा के भने सिनेमा आफैमा सत्य जस्तो मात्रै हो, सत्य हुँदै होइन होइन। मतलब त्यो एउटा मान्छेले एक किसिमको भ्रम पैदा गरेर सत्य जस्तो बनाउने कोसिस गर्ने मात्रै हो हैन। त्यस कारणले विश्वास केलाई भन्ने हैन, सिनेमा क्षेत्रलाई विश्वास भन्नाले त्यसका नेपाली चलचित्रलाई नेपाली दर्शकले विश्वास भन्नुभएको हो भने हामी मेकरहरूले साँच्चैकै गम्भीर सिनेमाहरू, गम्भीर भएन र गम्भीर रूपले हेर्नुपर्छ भन्ने सिनेमा होइन। गम्भीर भन्नाले मेरो भनाइमा हामीले के कथा भन्ने, के को लागि भन्ने, कसरी भन्ने भन्ने कुरा चाहिँ नसोचिकन बजारलाई हेरेर सिनेमा बनाउन कोसिस गरेको चाहिँ नि अलिक विश्वास कम हुँदै गएको हो कि विश्वास कम हुँदै गएको हो भन्ने हेर्नुहुन्छ भने पछिल्लो समय हाम्रा बजारमुखी, हामीले गरेकै बजारमुखी सिनेमाहरूलाई दर्शकहरू वारवर्ती आउनुभएको छ। तर मुख्य गरेर हामीले चाहिँ नि मेकरले मात्रै होइन, अरू सम्बन्धित निकायहरूले जस्तो सरकारी सम्बन्धित निकायहरूले पनि विचार पुर्याउनु पर्ने हुन्छ होला कि सिनेमा चाहिँ बनाउने, हेर्ने, सिनेमा गर्ने संस्कारहरू पनि हुनुपर्छ होला। सिनेमा के को लागि गरिन्छ हामी, तपाईँ थाहा छँदैछ, आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडिको घटनाहरू सुन्नुहुन्छ भने मर्निङ सोहरू स्कुल स्टुडेन्टहरू जान्छन्, स्टुडेन्ट बिग्रिन्छन् भनेर सिनेमाहरूलाई बन्द मर्निङ सोहरू राखिएको थिएन हैन। अझै पनि हाम्रो संस्कार के हो भने सिनेमा हेर्दा चाहिँ नि विकृति आउँछ अथवा मान्छे बिग्रिन्छन् भन्ने हाम्रो संस्कार छ हैन। भनेपछि त त्यस्तो संस्कार छ। अनि हामी सिनेमा कस्तो बनाइरहेछौँ त्यहाँ पनि महसुस गर्ने कुरा हो। बिग्रिँदैनन्, हामीले चाहिँ नि हाम्रो समाज भनिरहेका छौँ, हाम्रो अथवा हाम्रै कथाहरू भनिरहेका छौँ, यहाँदेखि त्यो देखिरहेका छौँ भनेर हामीले गम्भीर भएर सोच्ने हो भनेदेखि त हाम्रो संस्कार पनि त त्यसरी जाने होला, त्यो संस्कारको कुरा पनि होला।
तर अहिले समय मानसिकता परिवर्तन पनि भएको छ नि, हलसम्म जाने नेपालीहरूको ओहिरो पनि लागेको छ नि।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि हो।
यहाँले अघि पनि भन्नुभयो यहाँको नामै काफी छ फिल्म चल्नको लागि पनि भनिन्छ नि, हो त?
त्यो यस्तो हो भनौँ न, अब त्यो बजारले एक किसिमको दिएको कुराहरू हो होइन, त्यो कुरालाई स्वीकार्छु म पनि। बजारमा जो बिकाउँछन् उहाँ उसको पछाडि अथवा जे बिकाउँछ उसको पछाडि त हामी लाग्ने मान्छे नै हो नि होइन। त हरेक कुराहरू बजारमा प्रशस्त मात्रामा चलिरहेछन्, त्यसलाई के रहेछ त अनि टेस्ट गर्ने बानी संस्कार त भने होइन। तर मैले मात्र अथवा एउटा आर्टिस्टले मात्र, म मात्रै नभनौँ, अरू आर्टिस्टको कारणले अथवा के को कारणले मात्रै सिनेमा चल्ने होइन। आर्टिस्टको कारणले सिनेमा नोटिस हुने हो भनेको मतलब ए फलानाको सिनेमा रहेछ, तर सिनेमाभित्र चाहिँ मुख्य कुरा डिरेक्टरले अथवा सिनेमाका निर्देशकले के भन्न खोजेको हो र के को लागि भन्न खोजेको भन्ने कुरा चाहिँ स्पष्ट हुन आवश्यकता छ।
हुन त यसै महिना 24 गते यहाँको फिल्म लाग्दैछ, तान्द्रो लाग्दैछ।
हजुर
माघ महिना प्रतीक्षारत हुनुहुन्छ धेरैजना, कान्छी लाग्दैछ, कान्छीको विषयवस्तुको बारेमा पनि चर्चा परिचर्चा भइरहेको छ।
हजुर,
तर कलाकारहरूको, एक्टरहरूको भविष्य छैन भनिन्छ नि हो।
सोच्ने तरिकामा भर पर्ने कुरा हो। अब आयुको हिसाबले सोध्नुहुन्छ भने नेचुरल आयुको कुरा सोच्नुहुन्छ भने कसैले पनि त थाहा हुँदैन, तर अरू अरू हिसाबको आयुलाई हेर्ने हो भने मेरो सोच्ने तरिकामा फरक हुन्छ। मसँग कति क्षमता छ, मेरो क्षमताले भ्याइन्जेल मैले काम गर्ने हो होइन। मसँग क्षमता त्यस्तो धेरै छैन भने मैले बेकार काम गरिराख्नु, ओगटिराख्नु आवश्यकता पनि छैन, मतलब घिस्रिरहनु आवश्यकता पनि छैन होइन। मान्छेको क्षमतामा भर पर्ने कुरा हो त्यो चाहिँ।
तर त्यसपछि के गर्ने भन्ने पनि त हुन्छ नि।
त्यस पछाडि के गर्ने भन्ने सन्दर्भमा चाहिँ के होला भन्दाखेरि अब यो चाहिँ नै हामीले जहिले पनि भनिरहेको, भोगिरहेको, दोष दिइरहेको राज्य पक्षलाई नै हो होइन। उसले के गरिदिनुपर्छ भने हामीले पनि त के गरिरहेका छौँ भनेर सोच्नुपर्छ होला। तर मेरो उद्देश्य के, म के को लागि काम गरिरहेको छु भनेर म प्रष्ट छु भने मेरो लागि भविष्य त्यति गाह्रो हो जस्तो लाग्दैन।
अब कति वर्ष म यसै गरी राज गरिराख्छु होला चलचित्रमा जस्तो लाग्छ।
राज भनिहाल्नुभयो, अप्ठ्यारो कुरा हो होइन। राज भन्नाले पनि हो कि
अहिले त राजै गरिरहनु भएको छ नि, होइन?
त्यो त यस्तो हो नि त, हामी हाम्रो संस्कार त जहिले पनि यहाँदेखि आउने पुस्ता अथवा समय त परिवर्तन हुन्छ, समय सँगसँगै आउने हो कुरा हो। मानिस समयको सँगसँगै मानिसहरूको चेतनामा पनि आउने कुरा हो। अनि ती कुराहरू सँगसँगै समय सान्दर्भिक भएन भने ती कुराहरू बाहिरिँदै जाने कुरा हो।
यसमा त के भन्न सकिन्छ र?
जवाफै दिनु भएन। अबको
इच्छा छ म बाँचिन्जेल अभिनय चाहिँ गर्छु।
अभिनय गरिराख्नुहुन्छ, तर अभिनय क्षेत्रमै लागिराख्नुभएका एकदमै चर्चामा आइरहनुभएका कलाकारहरू पनि ओझेलमा पर्नुपर्ने स्थिति र अवस्था छ नि त यतिखेर चलचित्रमै।
त्यो बजारले मापन गर्ने छुट्टै कुरा होला त्यो चाहिँ नै, तर कोही पनि अभिनेता हराउँछन् जस्तो चाहिँ मलाई लाग्दैन। एउटा सिनेमा 10वटा सिनेमा एउटा एक्टरको आउनु र ती सिनेमामा कुनै अर्थ छैन भने त्यसको त्यो उहाँले काम गरेको आवश्यकता छैन।
तर हामीले हेरिरहेका छौँ नि,
तर 5-10 वर्षमा एउटा अभिनेताको एउटा सिनेमा आउँछ भने त्यसले केही न केही अर्थ बोकेको छ भने त्यो उहाँको एउटै काफी।
यहाँ आउनु भएको छ र मैले धेरै हाम्रो दर्शकहरूको क्वेसनको पनि एन्सर यहाँबाट चाहेकी थिएँ।
हजुर,
जबसम्म तपाईँ रहनुहुन्छ तबसम्म कलाकारिता क्षेत्रमा रहनुहुन्छ, चलचित्र निर्माण गर्ने सोचमा त हुनुहुन्न।
पक्कै। म यो चलचित्रकै विधामा अभिनय गर्छु होइन, र म चलचित्रभन्दा टाढा जान्न, त्यो असम्भव भन्ने कुरा छैन।
आउने चलचित्र त भइहाले, आफूले अभिनय गरिसकेका चलचित्र मध्ये आफूलाई सन्तुष्ट लागेको चलचित्र काममा
धेरै छन् होइन, त्यसको हरेकको आफ्नो तौर तरिका होला भनौँ न, त्यसको मलाई मनपर्नु सन्तुष्ट हुनुको विभिन्न कारणहरू होलान् छन्। त्यो ठ्याक्कै भन्नु हुन्छ नि, व्हाइट छन्, अब तपाईँको तान्द्रो, अब दासढुङ्गा, कबड्डी, के अरे लुट, विविध कारणले छ।
अबको चलचित्र यस्तो होस्, मैले यस्तो अभिनय गर्न पाइयोस्, यसरी अभिनय गरेर दर्शक माझ आउन पाइयोस् भन्ने कुनै इच्छा आकाङ्क्षा पाल्नु भएको छ?
अभिनय त क्यारेक्टर त्यतिखेर जन्मिन्छ होला जब चाहिँ नि एउटा स्क्रिप्ट राइटर अथवा डिरेक्टरले चाहिँ नि स्पष्ट कथा म के को लागि भन्दैछु र किन भन्दैछु भन्ने कुरा गजब कुरा भन्नुभयो भने त्यस अन्तर्गत चाहिँ जाने हो। त्यस कारणले मसँग यस्तो अभिनय भन्दा पनि, यस्तो अभिनय गर्छु भन्दा पनि मसँग के छ भने सपना विश्व बजारमा नेपाली सिनेमा स्थापित भएको हेर्न चाहना छ, जसमा मैले पनि अभिनय गरेको हुँ।
कार्यक्रमको अन्त्यमा छौँ हामी।
हजुर,
यहाँ कस्तो अभिनेता हुनुहुन्छ?
म आफूले आफूलाई हेर्दाखेरि एउटा सामान्य अभिनेतै हो म, त्यस्तो प्रखर अभिनेता होइन। तर म काम टेक्निकली काम गर्दाखेरि म स्पोन्टेनियसली काम गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ होइन।
धेरै सोच विचार गरेर बोल्नुहुँदो रहेछ यहाँ।
त्यो वातावरण हेरेर अभिनय गर्न सक्छु।
हामी तान्द्रोमा सीमित थियौँ किनभने 24 गते रिलिज हुँदैछ, हामीसँग समय पनि अब छैन।
हजुर,
तान्द्रोभित्र यहाँले निर्वाह गर्नुभएको भूमिकामध्ये एउटा सानो डायलग कुनै याद छ, स्मरण छ यहाँलाई?
त्यो धेरै वर्ष अगाडिको घटना भयो होइन, मैले अभिनय गरेको त बिर्सेँ मैले सबै कुरा होइन, बिर्सेँ नै मैले, सरी भन्छु,
थोरै। अब यहाँ आउनु भएको छ, कुनै न कुनै एउटा डायलग त हामी सुन्छौँ नै।
सरी त्यसको लागि पनि म भन्न सक्दिनँ।
अभिनेता हुनुहुन्छ तर आफूले गरिरहेको कामहरू
त्यो आफैले आफैलाई क्यारिकेचर गरे जस्तो लाग्छ होइन। त्यो क्यारेक्टर त्यो कुनै समय मैले गरेको एउटा अभिनय होइन, त्यसलाई मैले बिर्सिसकेको हुन्छु।
हजुर
बिर्सिसकेको त भन्दा पनि अब हेर्दाखेरि त्यति डिफ्रेन्टली मैले क्यारेक्टरहरू डेभलप त गरेको छैन, तर मैले अघि नै भने जे वातावरण हुन्छ, जे सिचुएसन हुन्छ त्यसलाई ट्याकल गरेर अभिनय गर्छु। स्पोन्टेनियसली कति बेला के मलाई क्लिक हुन्छ गर्ने चिज त पछि।
त्यतिखेर नै स्मरण गरेर गर्नुहुन्छ, पछि भुल्नुहुन्छ। केही छैन, ठिकै छ। यहाँ आउनु भएको छ, यहाँको महत्त्वपूर्ण समय आज हामीले सन्दर्भमा पाएका छौँ।
हजुर हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैजना तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो समय मलाई दिनुभयो र मेरो कुरा राख्न दिनुभयो। विशेष गरेर मेरो सिनेमा अथवा आउँदै गरेको सिनेमाको विषयमा कुरा भयो होइन, यो मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद अनि टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। तर कार्तिक 24 गते चाहिँ नै तान्द्रो हेरिदिनु।
यही यहाँलाई अहिले नै शुभकामना, अहिले नै बधाई।
हजुर हजुर, धन्यवाद। हजुर
प्रत्येक फिल्महरू सफल रहून्, हिट रहून्, हाम्रो शुभेच्छा, शुभकामना, धन्यवाद।
हजुर, हस्, धन्यवाद धन्यवाद।
आजको सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो चलचित्र अभिनेता दयाहाङ राई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको सन्दर्भ यति नै। सन्दर्भ हरेक दिन आउनेछ जनता टेलिभिजनमा। शुक्रबारको बसाइमा भने हामी आइरहेका हुन्छौँ, मनोरञ्जन चित्रलाई समेटिरहेका हुन्छौँ। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।